नमस्कार अनि स्वागत छ साथीहरू हाम्रो यस लोकसेवा ज्ञान पीबीसी युट्युब च्यानलमा। विभिन्न विषयवस्तुमा आधारित रहेर महत्त्वपूर्ण जानकारी प्रस्तुत गर्ने सन्दर्भमा आज पनि मैले शिक्षक सेवा आयोग, लोकसेवा आयोगले बारम्बार सोधिरहने महत्त्वपूर्ण प्रश्न उत्तरहरू ल्याएर उपस्थित भएको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस लोकसेवा ज्ञान पीबीसी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला र लाइक कमेन्ट पनि गर्नुहोला। आउनुहोस् साथीहरू, अब लागौं विषयवस्तुतर्फ।
प्रश्न नम्बर 1, विद्यार्थीले राम्रो कार्य गरे बापत कलम कापी प्रदान गर्नु कुन प्रकारको प्रेरणा बल हो? विद्यार्थीले राम्रो कार्य गरे बापत कलम कापी प्रदान गर्नु कुन प्रकारको प्रेरणा बल हो? अप्सन क नकारात्मक भौतिक प्रेरणा बल, अप्सन ख सकारात्मक शाब्दिक प्रेरणा बल, अप्सन ग सकारात्मक अभौतिक प्रेरणा बल, अप्सन घ सकारात्मक भौतिक प्रेरणा बल। यसको सही अप्सन रहेको छ अप्सन घ सकारात्मक भौतिक प्रेरणा बल। यसै गरी रहेको छ प्रश्न नम्बर 2, तलका मध्ये कुन आन्तरिक उत्प्रेरणा हो? तलका मध्ये कुन आन्तरिक उत्प्रेरणा हो? अप्सन क रुचि, अप्सन ख लक्ष्य, अप्सन ग डर, अप्सन घ उपलब्धि। यसको सही अप्सन रहेको छ अप्सन ग डर। प्रश्न नम्बर 3, मानव विकासको अध्ययन गर्नुको उद्देश्य तलका मध्ये कुन होइन? मानव विकासको अध्ययन गर्नुको उद्देश्य तलका मध्ये कुन होइन? अप्सन क मानसिक रूपमा कमजोर बालबालिकालाई विशेष ध्यान, अप्सन ख शिक्षण सिकाइमा सुधार ल्याउन, अप्सन ग शैक्षिक उद्देश्यहरू निर्धारण गराउन, अप्सन ग आफ्ना सन्तानको पालन पोषण गर्न सहयोग पुर्याउन। यसको सही अप्सन रहेको छ अप्सन ख शिक्षण सिकाइमा सुधार ल्याउन। यसै गरी रहेको छ प्रश्न नम्बर 4, किशोर अवस्थामा हुन सक्ने मनोवैज्ञानिक समस्या कुन हो? किशोर अवस्थामा हुन सक्ने मनोवैज्ञानिक समस्या कुन हो? अप्सन क भद्दापन, अप्सन ख यौन अनुरूप शरीरको विकास अन्तर, अप्सन ग परनिर्भरता, अप्सन घ शारीरिक अपाङ्गताको समस्या। यसको सही अप्सन रहेको छ अप्सन ग परनिर्भरता। यसै गरी रहेको छ प्रश्न नम्बर 5, दिगो विकासको पाँचौं लक्ष्य कुन हो? दिगो विकासको पाँचौं लक्ष्य कुन हो? अप्सन क भोकमारी अन्त्य, अप्सन ख स्वास्थ्य, अप्सन ग गुणस्तरीय शिक्षा, अप्सन घ लैङ्गिक समानता। यसको सही अप्सन रहेको छ अप्सन घ लैङ्गिक समानता। यसै गरी रहेको छ प्रश्न नम्बर 6, वार्षिक कार्यतालिका भन्नाले के बुझिन्छ? वार्षिक कार्यतालिका भन्नाले के बुझिन्छ? अप्सन क एक वर्षमा गरिने शैक्षणिक गतिविधि दर्शाउने तालिका, अप्सन ख एक शैक्षिक सत्रका लागि विद्यालयका समग्र गतिविधि र क्रियाकलाप समावेश गरी तयार पारिएको योजना, अप्सन ग दैनिक रूपमा शिक्षण गर्न तयार पारिएको योजना, अप्सन घ शिक्षकले एक शैक्षिक सत्रका लागि गर्ने सम्पूर्ण क्रियाकलापको योजना। यसको सही अप्सन रहेको छ अप्सन ख एक शैक्षिक सत्रका लागि विद्यालयका समग्र गतिविधि र क्रियाकलाप समावेश गरी तयार पारिएको योजना। यसै गरी रहेको छ प्रश्न नम्बर 7, पाठ्यक्रममा सिकारुले कसरी सिक्ने भन्ने प्रश्नसँग सम्बन्धित प्रश्नको समाधान कुन क्षेत्रले गर्दछ? पाठ्यक्रममा सिकारुले कसरी सिक्ने भन्ने प्रश्नसँग सम्बन्धित प्रश्नको समाधान कुन क्षेत्रले गर्दछ? अप्सन क मनोविज्ञान, अप्सन ख समाज, अप्सन ग दर्शन, अप्सन घ शिक्षक। यसको सही अप्सन रहेको छ अप्सन क मनोविज्ञान। यसै गरी रहेको छ प्रश्न नम्बर 8, विद्यार्थीहरूलाई विभिन्न विषय वा पाठमा प्रश्नावली, अन्तर्वार्ता, छलफल, अवलोकन वा निरीक्षण गरी समस्याको निष्कर्ष निकाल्ने विधि कुन हो? विद्यार्थीहरूलाई विभिन्न विषयमा पाठमा प्रश्नावली, अन्तर्वार्ता, छलफल, अवलोकन वा निरीक्षण गरी समस्याको निष्कर्ष निकाल्ने विधि कुन हो? अप्सन क आगमन विधि, अप्सन ख परियोजना विधि, अप्सन ग सर्वेक्षण विधि, अप्सन घ घटना अध्ययन विधि। यसको सही अप्सन रहेको छ अप्सन ग सर्वेक्षण विधि। यसै गरी रहेको छ प्रश्न नम्बर 9, आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 6 र 8 2077 ले निर्णयात्मक मूल्याङ्कनलाई कति प्रतिशत भार दिने व्यवस्था गरेको छ? आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 6 र 8 2077 ले निर्णयात्मक मूल्याङ्कनलाई कति प्रतिशत भार दिने व्यवस्था गरेको छ? अप्सन क 50%, अप्सन ख 60%, अप्सन ग 70%, अप्सन घ 100%। यसको सही अप्सन रहेको छ अप्सन क 50%। यसै गरी रहेको छ प्रश्न नम्बर 10, शिक्षकको दक्षता अनुसार शिक्षण गरिने व्यवस्था कुन हो? शिक्षकको दक्षता अनुसार शिक्षण गरिने व्यवस्था कुन हो? अप्सन क कक्षा शिक्षण, अप्सन ख बहुकक्षा बहुस्तर शिक्षण, अप्सन ग बहुकक्षा शिक्षण, अप्सन घ विषय शिक्षण। यसको सही अप्सन रहेको छ अप्सन घ विषय शिक्षण। यसै गरी रहेको छ प्रश्न नम्बर 11, साइबर अपराध भनेको के हो? साइबर अपराध भनेको के हो? अप्सन क कम्प्युटर एवं नेटवर्कमा प्रयोग गरेर हुने जुनसुकै अपराध, अप्सन ख साइबर बसेर गरिने अपराध, अप्सन ग विद्युतीय सञ्चार माध्यमको प्रयोग गरेर अरूलाई गरिने बेइज्जती, अप्सन घ सामाजिक सञ्जाल फेसबुकको दुरुपयोग। यसको सही अप्सन रहेको छ अप्सन क कम्प्युटर एवं नेटवर्कको प्रयोग गरेर हुने जुनसुकै अपराध।
यसै गरेर रहेको छ प्रश्न नम्बर 12, नेपालको संविधान 2072 को कुन धारामा स्वतन्त्रताको हकको व्यवस्था गरिएको छ? नेपालको संविधान 2072 को कुन धारामा स्वतन्त्रताको हकको व्यवस्था गरेको छ? अप्सन क धारा 16, अप्सन ख धारा 18, अप्सन ग धारा 17, अप्सन ग धारा 19। यसको सही अप्सन रहेको छ अप्सन ख धारा 18। यसै गरी रहेको छ प्रश्न नम्बर 13, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार दूर शिक्षा समितिमा कतिजना सदस्य रहने व्यवस्था छ? शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार दूर शिक्षा समितिमा कतिजना सदस्य रहने व्यवस्था छ? अप्सन क 9 जना, अप्सन ख 11 जना, अप्सन ग 7 जना, अप्सन घ 13 जना। यसको सही अप्सन रहेको छ अप्सन क 9 जना। यसै गरी रहेको छ प्रश्न नम्बर 14, चन्द्रमामा पुग्ने विश्वको पाँचौं राष्ट्र कुन हो? चन्द्रमामा पुग्ने विश्वको पाँचौं राष्ट्र कुन हो? अप्सन क रुस, अप्सन ख चीन, अप्सन ग भारत, अप्सन घ जापान। यसको सही अप्सन रहेको छ अप्सन घ जापान। यसै गरी रहेको छ प्रश्न नम्बर 15, असल नागरिकको विकास गर्ने कार्य शिक्षाको कुन कार्य अन्तर्गत पर्दछ? असल नागरिकको विकास गर्ने कार्य शिक्षाको कुन कार्य अन्तर्गत पर्दछ? अप्सन क व्यक्तिगत कार्य, अप्सन ख सामाजिक कार्य, अप्सन ग अन्तर्राष्ट्रिय कार्य, अप्सन घ राजनीतिक कार्य। यसको सही अप्सन रहेको छ अप्सन घ राजनीतिक कार्य। यसै गरी रहेको छ प्रश्न नम्बर 16, अनुशासनको शिक्षण कुन सिकाइ सिद्धान्तको शैक्षिक प्रयोग हो? अनुशासनको शिक्षण कुन सिकाइ सिद्धान्तको शैक्षिक प्रयोग हो? अप्सन क क्रियाकलाप सिकाइ, अप्सन ख शास्त्रीय सम्बन्धन सिकाइ, अप्सन ग प्रत्यय र भुल, अप्सन घ अन्तर्दृष्टि सिकाइ। यसको सही अप्सन रहेको छ अप्सन ख शास्त्रीय सम्बन्धन सिकाइ। यसै गरी रहेको छ प्रश्न नम्बर 17, स्कुलका पिता भनेर चिनिने राणा प्रधानमन्त्री को हुन्? स्कुलका पिता भनेर चिनिने राणा प्रधानमन्त्री को हुन्? अप्सन क पद शमशेर, अप्सन ख चन्द्र शमशेर, अप्सन ग देव शमशेर, अप्सन ग मोहन शमशेर। यसको सही अप्सन रहेको छ अप्सन क पदम शमशेर। यसै गरी रहेको छ प्रश्न नम्बर 18, शिक्षाविदका अनुसार नाजुक वा संवेदनशील अवस्था देहायको मध्ये कुन हो? शिक्षाविदका अनुसार नाजुक वा संवेदनशील अवस्था देहायको मध्ये कुन हो? अप्सन क पूर्ण बाल्यावस्था, अप्सन ख उत्तर बाल्यावस्था, अप्सन ग यौनावस्था, अप्सन घ किशोरावस्था।
यसको सही अप्सन रहेको छ अप्सन ख उत्तर बाल्य अवस्था। यसै गरी रहेको छ प्रश्न नम्बर 19, मानव विकास 18 देखि 40 वर्षसम्मको अवधि कुन हो? मानव विकासमा 18 देखि 40 वर्षसम्मको अवधि कुन हो? अप्सन क किशोर अवस्था, अप्सन ख मध्यम अवस्था, अप्सन ग प्रारम्भिक वयस्क अवस्था, अप्सन घ यौन परिपक्वताको अवस्था। यसको सही अप्सन रहेको छ अप्सन ग प्रारम्भिक वयस्क अवस्था। यसै गरी रहेको छ प्रश्न नम्बर 20, शिक्षाको विज्ञान भन्नाले देखाएको मध्ये कुनलाई चिनिन्छ? शिक्षाको विज्ञान भन्नाले देखाएको मध्ये कुनलाई चिनिन्छ? अप्सन क उपचारात्मक मनोविज्ञान, अप्सन ख शिक्षण विधि, अप्सन ग शिक्षा मनोविज्ञान, अप्सन घ मनोविज्ञान। यसको सही अप्सन रहेको छ अप्सन ग शिक्षा मनोविज्ञान। शिक्षा मनोविज्ञान।